नोकोबाङ्या भूम्या भूमि नाच सम्बन्धी अन्तर्क्रियात्मक गोष्ठी 2081, कार्यपत्र प्रस्तोता बलबहादुर घर्ती मगर, अतिथि वक्ता डाक्टर कृष्ण भट्टचन, टिप्पणी डाक्टर छविलाल चिदी मगर, डाक्टर भोजविक्रम बुढा मगर। मिति 2081 जेठ 28 गते सोमबार। तपाईँहरूप्रति धेरै धेरै धन्यवाद तपाईँहरूलाई भन्न चाहन्छु। र यो तपाईँहरूको जुन आजको जे जति
चाहिँ प्रचलनको सुरु। यहाँनिर जियोग्राफीको आदरणीय सर हुनुहुन्छ। यो थबाङको चाहिँ भिजुअल हो है। यसको चाहिँ ल्यान्डस्केप एकचोटि हेर्नु होला है। ल्यान्डस्केपमा ठुलो बाढी पहिरो आयो भने जान सक्छ। अहिले थबाङ जानुभएकोले त्यहाँ अब्जर्भेसन गर्नुभएको होला, जो जानुभएको छैन उहाँहरूले चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ। तिनवटा खोलाको बिचमा छ, तिनवटा खोला है। एक समय यस्तै ठुलो भुहुरी आउँछ थबाङमा होइन, ठुलो प्रलय आउँछ। त्यो प्रलयले मान्छेहरू सम्पत्तिहरू सबै ध्वस्त बनाउँछ।
हामीले एकजना हाम्रो डाक्टर साहबलाई बधाई दिनुपर्छ। हाम्रो डाक्टर कमल थापा मगरले भर्खरै पिएचडी गर्नुभएको छ, उहाँलाई चाहिँ सबैले एकचोटि बधाई दिउँ ताली बजाएर। सरले यो प्राज्ञिक परिषदमा उहाँले पनि अब मगरको बारेमा धेरै काम गर्नुहुनेछ भन्ने आशा गरौँ। अब हामी यो धेरै समय नलम्ब्याउँ। अब म हाम्रो टिप्पणीको रूपमा विशेष गरेर हाम्रो राजनीति शास्त्रमा विद्यावारिधि गर्नुभएका हामी भोजविक्रम बुढा मगर, अब उहाँले अलिकति यसको राजनैतिक महत्त्व, राजनीतिक शास्त्रको दृष्टिकोणले उहाँले थोरै टिप्पणी
कुराहरू गरिरहेछौँ नि। हामीले चाहिँ स्टोरी टेलिङै गरेर बस्यो भने यो स्टोरी टेलिङ गर्दा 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 यही स्टोरी टेलिङमै बसिरहेको छ। किन?
समितिले को 12औं राष्ट्रिय महाधिवेशनबाट हामीले यो अब मगरहरू चाहिँ को जति पनि हाम्रा मगरात सभ्यता र मगर दर्शन अथवा मगरात दर्शनलाई चाहिँ हामी लिपिबद्ध गर्नुपर्छ भन्ने किसिमले नै मुख्य उद्देश्य अब प्राज्ञिक छलफल बहस गर्नुपर्ने अबको दशकमा गर्नुपर्छ भन्ने किसिमले हामीले यो मगर प्राज्ञिक परिषद चाहिँ हामीले बनायौँ। त्यसको संरचना खास गरी पछि आएर विगत एक वर्ष अगाडि चाहिँ यसलाई चाहिँ गठन गऱ्यौँ र यसले चाहिँ मलाई चाहिँ यो प्राज्ञिक परिषदको आयोजनामा यो पहिलो कार्यक्रम भयो।